प्रत्येक सार्वजनिक संस्थाले चाहिँ 3-3 महिनामा आफ्नो प्रतिवेदन बनाएर सार्वजनिक गर्नुपर्छ भनिएको छ, तर गरेको छ त? नगरेको खण्डमा हामीले कारवाही गरेका छौँ त? प्रश्न गरेका छौँ त? अब त्यो प्रश्न गर्नको लागि कुनै एउटा नागरिकले सूचनाको हक प्रयोग गरेर उजुरी दिएमा मात्र त्यो सूचना प्राप्त हुने हो कि जानकारीमा आउने हो कि हामीले प्रोएक्टिभली लागेर प्रत्येक सार्वजनिक संस्थाहरूलाई प्रत्येक 3-3 महिनाको प्रतिवेदन बनाऊ, के के बनाउने त, सूची के हुनसक्छ त, हेडलाइन्स के हुनसक्छ त, त्यसको एउटा निर्क्योल गरेर निर्धारण गरेर त्यो बनाउने बाध्यकारी व्यवस्था बनाउन चाहिँ पर्छ जस्तो मलाई लाग्छ। हाम्रो समितिको तर्फबाट पनि हामीले के भूमिका निभाउन सक्छौँ त्यो गर्नेछौँ। संसद, समिति र हाम्रो आयोगहरू सँगसँगै कसरी काम गर्न सकिन्छ त समन्वयमा रहेर भनेर संसदमा उठाएका विषयहरूमा पनि हामीले कसरी काम गर्न सक्छौँ भन्ने कुरा चाहिँ होमवर्क गर्नुपर्छ जस्तो मलाई लाग्छ। संविधानले प्रत्येक नागरिकले प्रत्येक किसिमका आफ्नो र सार्वजनिक विषयका सूचनाहरू पाउने हक राख्दछ भनेर सुनिश्चित गरेको छ। राष्ट्रिय सूचना आयोगमा परेका प्रतिवेदनहरूमा आयोगले 92 कति प्रतिशत भन्नुभयो तपाईँले, 96% सम्म चाहिँ त्यसलाई फर्च्योट गर्नुभएको, निर्क्योल गर्नुभएको प्रस्तुत गर्नुभयो, त्यो राम्रो नै छ। तर अझै पनि सर्फेसमा नआएका, सतहमा नआएका थुप्रै यस्ता विषयहरू छन् जहाँ चाहिँ सूचनाहरू लुकाइन्छन्, सूचना दिइँदैनन्, दबाबमा राखिन्छन्, होइन? यस्ता विषयहरूलाई चाहिँ सम्बोधन गर्नलाई नागरिक समक्ष नै गएर नागरिकहरू चाहिँ राष्ट्रिय सूचना आयोगसम्म आउने वातावरण अथवा जानकारी नभएको हुँदा राष्ट्रिय सूचना आयोगको तर्फबाट कुनै निकायहरूले गएर प्रोएक्टिभली हामीले गर्ने कुनै संयन्त्र त्यस्तो बनाएका छौँ या छैन, कुनै प्रणाली त्यस्तो विकास गर्नुपर्छ जस्तो मलाई लाग्छ। एक दोस्रो कुरा, पछिल्लो समय सूचनाको हक प्रयोग गर्दै गर्दा प्रत्येक नागरिकले चाहिँ एउटा सरकारलाई र सरकारका सम्पूर्ण संयन्त्रलाई, निकायलाई चाहिँ एउटा बलियो प्रतिपक्षको भूमिका निभाउन सक्छ प्रत्येक नागरिकले। तर ती नागरिकहरूलाई कसरी सूचनाको हक प्रयोग गर्ने, प्रोसेस के हो त, कहाँ जाने, कसरी उजुरी दिने, निवेदन कसरी दिने र कति दिन कुर्ने, कति दिनपछि पनि सूचना नपाएमा फेरि पुनरावेदनको लागि कहाँ जाने भन्ने किसिमका सामान्य जानकारीहरू नभएको अवस्था छ। त्यसलाई स्थानीय सरकारलाई, सरकारको तहबाट प्रत्येक ओडामा, देशैभरिका प्रत्येक ओडामा एउटा कार्यक्रमै ल्याएर हामीले तालिमको सिर्जना गर्न सक्छौँ या सक्दैनौँ, गरेका छौँ या छैनौँ, गर्नुपर्छ जस्तो मलाई लाग्छ। प्रत्येक ओडामा महिला समूहहरू हुन्छन्, टोल सुधार समितिहरू हुन्छन्, स्वयंसेविकाहरू हुनुहुन्छ, युवा समूहहरू छन्, होइन? तिनलाई चाहिँ परिचालन गरेर, उपयोग गरेर हामीले त्यस्तो कार्यक्रम भएको छ जस्तो मलाई लाग्दैन राष्ट्रिय सूचना आयोगको तर्फबाट। त्यो गरियोस् भनेर मैले यहाँ थोरै सुझावको रूपमा राखेँ। साथसाथै विद्यालयहरूमा जस्तै पछिल्लो समय पाठ्यक्रमहरूमा समावेश त गरियो, तर ती पाठ्यक्रम त पछिल्लो समयको भयो नि, त्योभन्दा अघिल्ला पुस्ताको लागि जो त्यो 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 त्यसको लागि चाहिँ हामीले के गरिरहेछौँ त, मैले त्यो देखिनँ, होइन? एउटा तालिमको सिर्जना गर्न आवश्यक छ। प्रत्येक ओडालाई स्थानीय तहबाट परिचालन गरेर एउटा I think we have to do that. अर्को चाहिँ गुड गभर्नेन्सको बलियो पिल्लर, दुईवटा बलियो खम्बा भनेको एउटा ट्रान्सपरेन्सी र अकाउन्टेबिलिटी हो, होइन? ट्रान्सपरेन्सी र अकाउन्टेबिलिटीको आधार भनेको एउटा सूचनाको हक पनि हो। सूचनाको हकलाई सही तरिकाले प्रयोग गर्यो भने त्यो स्थापित गर्न सकिन्छ। तर हामीले केही समय अगाडि यही समितिमा पनि एमबिबिएसको इन्ट्रान्स दिनुभएका विद्यार्थीहरूले उजुरी गर्न आइपुग्नु भएको थियो। यहाँ हामीले आफ्नो मेरिट अनुसार भर्ना पाएनौँ, त्यहाँ चलखेल भयो, हाम्रो उत्तर पुस्तिकाहरू नै एक्सचेन्ज भयो जस्तो लाग्छ हामीलाई, मार्क्स हेरफेर भयो भनेर उहाँहरूले हाम्रो एन्सर की हेर्न पाउनुपर्छ, क्वेसन हेर्न पाउनुपर्छ, उत्तर पुस्तिका हेर्न पाउनुपर्छ भनेर यहाँ उहाँहरूले निवेदन दिनुभएको थियो। छलफल पनि भयो। उहाँहरूले पछि मार्क्स त हेर्न पाउनुभयो, तर उहाँहरूले सोचे जस्तो उत्तर पुस्तिका चाहिँ हेर्न पाउनु भएन। अब हामीले सामान्य तरिकाले सूचनाको हक प्रयोग गरेर गर्ने हो भने त सजिलो रहेछ नि त, होइन? तर त्यो विषय चाहिँ यता मन्त्रालयसम्म पुग्यो, समितिसम्म पुग्यो, तैपनि उहाँहरूले चाहिँ आन्सर हेर्न नपाउनु भएको स्थिति थियो। आन्सर उयो के उत्तर पुस्तिका क्वेसन सहित हेर्न नपाउनु भएको स्थिति थियो। अब मैले यहाँ थोरै के कुरा राख्न चाहन्छु भने हामीले संसदमा केही विषयहरू पनि उठाइरहेका छौँ, जस्तै राष्ट्रिय सूचना आयोगले संसदमा भइरहेको गतिविधि र संसदमा कुनै पनि सांसदले माग्नु भएको सूचना संसदमा राख्दै गर्दाखेरि हामीले त्यो जानकारीहरू मागिरहेका हुन्छौँ। जस्तै समाज कल्याण परिषदले Red Cross, Nepal Red Cross सोसाइटीमाथि गरेको 17औं छानबिनको प्रतिवेदन मैले माग गरेको थिएँ संसदमा, अहिलेसम्म त्यो सार्वजनिक भएको छैन। अब त्यसमा राष्ट्रिय सूचना आयोगको तर्फबाट के भूमिका हुन सक्छ त? संसद समिति र हाम्रो आयोगहरू सँगसँगै कसरी काम गर्न सकिन्छ त समन्वयमा रहेर भनेर संसदमा उठाएका विषयहरूमा पनि हामीले कसरी काम गर्न सक्छौँ भन्ने कुरा चाहिँ होमवर्क गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को एउटा खगेन्द्र नवजीवन केन्द्रमा पनि त्यहाँको अनियमितता र व्यथितिमाथि छानबिन भइरहेको थियो, पटक पटक छानबिन भएको छ, अझैसम्म त्यो सोल्युसनमा गएको छैन। संसदमा पनि उठेको थियो, राष्ट्रव्यापी रूपमा यसको विषयहरू छलफलमा आइरहँदा नागरिकले त सूचना पाएका छैनन् नि त, के भयो त्यो छानबिनमा, कारबाही कहाँ पुग्यो? हो, यस्ता सार्वजनिक सरोकारका विषयहरूमा राष्ट्रिय सूचना आयोगले सम्बन्धित सार्वजनिक संस्थाहरूसँग प्रोएक्टिभली लागेर प्रतिवेदन माग गर्ने, सूचना माग गर्ने र नागरिकको सार्वजनिक हितको लागि ती सूचनाहरू जानकारीमा ल्याउने कि होइन, त्यस्तो खालको एउटा प्रणाली पनि विकास गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को एउटा चाहिँ भर्खरै प्रस्तुति गर्दै गर्दा यहाँले के भन्नुभयो भने प्रत्येक सार्वजनिक संस्थाले चाहिँ 3-3 महिनामा आफ्नो प्रतिवेदन बनाएर सार्वजनिक गर्नुपर्छ भनिएको छ, तर गरेको छ त? नगरेको खण्डमा हामीले कारबाही गरेका छौँ त, प्रश्न गरेका छौँ त? अब त्यो प्रश्न गर्नको लागि कुनै एउटा नागरिकले सूचनाको हक प्रयोग गरेर उजुरी दिएमा मात्र त्यो सूचना प्राप्त हुने हो कि जानकारीमा आउने हो कि हामीले प्रोएक्टिभली लागेर प्रत्येक सार्वजनिक संस्थाहरूलाई प्रत्येक 3-3 महिनाको प्रतिवेदन बनाऊ, के के बनाउने त, सूची के हुनसक्छ त, हेडलाइन्स के हुनसक्छ त, त्यसको एउटा निर्क्योल गरेर निर्धारण गरेर त्यो बनाउने बाध्यकारी व्यवस्था बनाउन चाहिँ पर्छ जस्तो मलाई लाग्छ। हाम्रो समितिको तर्फबाट पनि हामीले के भूमिका निभाउन सक्छौँ त्यो गर्नेछौँ। र लास्टमा यहाँहरूले जुन सुझाव दिनुभएको छ, समितिमा छलफलमै छ, विद्यालय शिक्षा विधेयकमा हामी छलफल गरिरहेका छौँ र साथसाथै सम्पूर्ण नेपालमा हुने प्रत्येक परीक्षाहरूको चाहिँ उत्तर पुस्तिका प्रत्येक नागरिकले हेर्न पाउनुपर्छ, लोकसेवा आयोगका विद्यार्थीले मात्र होइन, प्रत्येक विश्वविद्यालयमा प्रत्येक इन्ट्रान्स प्रवेश परीक्षाहरूमा जुन परीक्षा हुन्छ त्यसको उत्तर पुस्तिका चाहिँ नागरिक परीक्षार्थीले हेर्न पाउनुपर्छ। जस्तै मलाई सम्झना छ र अहिले पनि मैले देखिरहेको छु प्रारम्भिक चरणमा के जस्तै प्राविमा माविमा चाहिँ सम्ममा उहाँहरूले उत्तर पुस्तिका हेरिराख्नु भएको हुन्छ। विद्यार्थीहरूले घरमा आफूले मैले यति अङ्क ल्याएँ है भनेर घर लिएर जानुहुन्छ उत्तर पुस्तिका, होइन। त्यो किन दिइन्छ भन्दाखेरि विद्यार्थीले थाहा पाओस् उसले कहाँ मिस्टेक गरेको छ र सच्याओस्, सच्चिनलाई मद्दत गरोस्, मेहनत गरोस् भनेर दिएको हुन्छ। सानो हुँदा चाहिँ उसले उत्तर पुस्तिका हेर्न पाउँछ। जब ऊ ठुलो हुँदै जान्छ, विश्वविद्यालयमा जान्छ, प्रवेश परीक्षाहरूमा जान्छ, करियर बिल्डिङ प्रोसेसमा जान्छ, तब उसलाई उसको पर्फर्मेन्स लुकाउन थालिन्छ। सिस्टम नै त्यस्तो बनाइएको छ। त्यो सिस्टमलाई चाहिँ चेन्ज गरेर हामीले उहाँहरूलाई इम्प्रोभाइज गर्ने ट्रान्सपरेन्सी अकाउन्टेबिलिटीको ठाउँमा ल्याएर चाहिँ उत्तर पुस्तिका सम्पूर्णलाई अनिवार्य रूपमा दिने नै, माग गरेको खण्डमा मात्र होइन कि प्रत्येक परीक्षार्थीले आफ्नो उत्तर पुस्तिका परीक्षाको रिजल्ट सँगसँगै हेर्न पाउने व्यवस्था चाहिँ हामीले गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। मैले यति कुरा यहाँ राखेँ, धन्यवाद।
दुई तिनवटा उदाहरण राखेको मैले, धेरै अरू विषयको लागि होइन। यो धेरै एयरपोर्टहरू नेपालमा बनेको विषयमा एउटा सञ्चारकर्मीले सूचनाको हक प्रयोग गरेर नेपालको त्यसको विवरण राखेर एउटा अनुसन्धानमूलक लेख चाहिँ प्रकाशन गरेको विषय मैले उदाहरण राखेँ। त्यस्तै गरेर जुद्धोदय माध्यमिक विद्यालय यहाँ छ नि हजुर, अहिले ठमेलमा भएको चाहिँ जुद्धोदय माध्यमिक विद्यालयको चाहिँ ठुलै काण्ड मचिएको थियो। त्यसको बारेमा एउटा अनुसन्धानकर्ताले, उकालोको अनुसन्धानकर्ताले राम्रोसँग सूचनाको हकै प्रयोग गरेर त्यो सूचनाहरू लिएर प्रमाणमा आधारित पत्रकारिताको उदाहरण पेश गर्नुभएको छ। त्यो भएको मैले यहाँ उदाहरण राखेको। त्यस्तै गरेर यो हजुरहरूले कतिपय नीति बनाउनुहुन्छ जिल्ला, यो कार्यान्वयन त अब हजुरहरूले गर्नुहुन्न, उहाँ जिल्लामा स्थानीय तहमा गएर सानतिना कार्यालयले कार्यान्वयन गर्छ। त्यो कार्यालयले कसरी गर्छ भन्ने कुरा यहाँ एउटा उदाहरण मैले के भन्छु भने नारायणी अस्पतालमा यो प्रत्येक अस्पतालमा आफ्नै फार्मेसी राख्दाखेरि औषधि सस्तो पाइन्छ भनेर सरकारले नीति बनायो। नीति बनाएपछि अस्पतालमा फार्मेसी आफ्नो आफ्नै राखियो, तर त्यो फार्मेसीमा राख्ने कर्मचारीले यति बदमासी गरेको कि नारायणी अस्पतालमा चाहिँ त्यो सूचना माग्नेले सूचनाको हक प्रयोग गरेर सूचना मागेपछि त्यहाँ भएको भद्रगोल बाहिर आयो। बाहिर आएपछि पछि अख्तियारबाट छापा मारेर त्यहाँ कारवाही भइरहेको छ अहिले। भन्दाखेरि त्यो सूचनाको हक प्रयोग गरेर त्यो विवरण प्राप्त गरेपछि आएको परिणाम हो त्यो भनेर मैले यहाँ उदाहरण मात्रै राखेको हजुर। यहाँ मैले अलिकति यहाँ अब उजुरी र पुनरावेदनको अवस्था चाहिँ मैले अघि नै भनेको चाहिँ तथ्याङ्क मात्रै हो, यो बढ्दै गएको छ, यो पुनरावेदनको सङ्ख्या बढिरहेको छ। तर मेरो विचारमा यो अहिले पनि चाहिँ पर्याप्त चाहिँ छैन भन्ने मलाई लाग्छ। सूचनाको हकको प्रयोग अझै पनि जुन मात्रामा हुनुपर्ने हो त्यो मात्रामा चाहिँ हुन सकेको छैन। यो चाहिँ सबै नागरिकले प्रयोग गर्नुपर्ने अधिकार भएको हुनाले प्रयोगमा अलिकति जोड गर्नुपर्छ भन्ने मलाई लाग्छ हजुर। अर्को सायद यो तथ्याङ्कको मात्रै मैले राखेको, यो मैले धेरै भन्न चाहन्न। अर्कोमा जाउँ त। यो क्षेत्रगत रूपमा हेर्ने हो भने अहिले चाहिँ स्थानीय तहमा को चाहिँ पुनरावेदन सबैभन्दा धेरै पर्ने गरेको छ राष्ट्रिय सूचना आयोगमा हजुर। किनभने स्थानीय तहमै बढी काम हुन्छ, स्थानीय तहका गरेका क्रियाकलापहरूमा बढी चासो हुने हुनाले धेरै सूचना त्यहीँ मागिन्छ, त्यो भएपछि नपाएपछि पुनरावेदन पनि त्यहीँको धेरै पर्छ। त्यो भएको हुनाले स्थानीय तहको अहिले चाहिँ 72.5% चाहिँ 0.5% चाहिँ हाम्रो चाहिँ स्थानीय तहसँग सम्बन्धित पुनरावेदनहरू बढी पर्ने गरेको छ। त्यो स्थानीय तहको भनेको ठुलो भाग स्थानीय तहसँग सम्बन्धित छ हजुर। अर्कोमा जाउँ। अब प्रदेशगत रूपमा हेर्ने हो भने यो गत वर्षको हेर्ने हो भने यो बागमती यो अझ नयाँ आइसकेको छ, यो अलिक पुरानो पर्छ। मधेसमा सबैभन्दा बढी पुनरावेदन परेको छ। त्यसपछि यो वर्ष चाहिँ फेरि बागमतीको अलिक धेरै परेको छ पुनरावेदन प्रदेशगत रूपमा हेर्दाखेरि। अब यो पुनरावेदन सुन्ने र सजाय मात्रै गर्ने काम गर्दैन राष्ट्रिय सूचना आयोगले, प्रवर्धन काम पनि गर्नै पर्ने हाम्रो दायित्व भएको हुनाले गर्छौँ। सीमित स्रोत साधनको बावजुद अलिकति केही न केही काम त गर्नै पर्यो भनेर हामीले गर्छौँ पनि। यो चाहिँ रणनीतिक योजना बनाएर हामीले काम गरिरहेका छौँ। अहिले 5 वर्ष रणनीतिक योजनाभित्र बसेर काम गरिरहेका छौँ। त्यस्तै गरेर हामीले सङ्घमा, प्रदेशमा, स्थानीय तहसम्म हामीले विभिन्न कार्यक्रम गरेर सूचना अधिकारीहरूलाई, कार्यालय प्रमुखलाई, पत्रकारहरूलाई, नागरिकहरूलाई सूचनाको हकको बारेमा जानकारी दिएर कार्यक्रम गर्छौँ। महिला केन्द्रित कार्यक्रमहरू पनि गर्छौँ हामी। खुला शासन प्रणाली अहिले विश्वभर एकदमै बढी ओपन गभर्मेन्ट भनेर आइरहेको विषय हो। हामी कहाँ पनि ओपन गभर्मेन्ट हुनुपर्छ भन्ने कन्सेप्ट चाहिँ बिस्तारै बढिरहेको छ। त्यो काममा पनि काम होला भन्ने हामीले मानिएको छ। अहिलेसम्म हामीले लगभग 400वटा कार्यक्रम गरेर 32,000 जनालाई चाहिँ हामीले यो कार्यक्रममा सहभागी गराएर सूचनाको हकको बारेमा प्रशिक्षित गरेको अवस्था छ। तर त्यो पर्याप्त चाहिँ छैन हजुर। विभिन्न संसदीय समितिहरूसँग पनि हामी सूचनाको हकको बारेमा पटक पटक छलफल गरेका छौँ। यहीँ समितिसँग दुईपटक गरिसक्यौँ। राष्ट्रिय सभाका समितिहरूसँग हामीले छलफल गरिरहेका छौँ। नेपाल सरकारका पदाधिकारीहरूसँग गरिरहेका छौँ। त्यस्तै गरेर गैर सरकारी संस्थाहरू मार्फत पनि युवा, महिला र पिछडिएका वर्गमा केन्द्रित भएर पनि हामीले कार्यक्रमहरू गरिरहेको मैले अनुरोध गर्छु हजुर। त्यस्तै गरेर आयोगले प्रयासबाट अहिले विद्यालयको यो विद्यालयको अनिवार्य सामाजिक शिक्षामा चाहिँ सूचनाको हकको विषय चाहिँ समावेश भइसकेको छ। त्यसले गर्दा कमसेकम विद्यालय तहबाटै यो सूचनाको हकको बारेमा जानकारी होस् भन्ने हिसाबले यो अधिकारको बारेमा जानकारी होस् भनेर त्यसपछि हामीले यो प्रत्येक वर्ष उत्कृष्ट सूचना अभियन्ता र सूचना अधिकारीलाई पनि पुरस्कृत गर्ने र प्रोत्साहन गर्ने गरिएको छ। र यो हामीले आरटिआई अडिट पनि गर्छौँ। त्यस्तै गरेर हामीले यो हजुरहरूको हातमा पनि पऱ्यो होला, यो सार्वजनिक निकायले गर्नुपर्ने जिम्मेवारी र सूचना मागकर्ताले गर्नुपर्ने कामको बारेमा अलिकति स्पष्ट नभएको हुनाले छुट्टा छुट्टै सहयोगी पुस्तिका बनाइएको छ। र त्यो मात्रै गरिएन, सहयोगी पुस्तिकालाई अलिक बढी नागरिक तहसम्म पुगोस् भनेर हामीले 4वटा भाषामा अहिले तत्कालको लागि मैथिली, भोजपुरी, थारू र अवधि भाषामा चाहिँ हामीले निकालिसकेका छौँ। अब त्योभन्दा बढी भाषामा निकालेर अरू भाषिकहरूलाई पनि पुर्याउन पाइयो भने यो बढी नजिक पुग्न सकिन्थ्यो भन्ने हामीलाई लाग्छ। त्यस्तै गरेर यो सामाजिक सञ्जाल अब यो विभिन्न हिसाबबाट पनि हामीले गरिरहेका छौँ। यो नेपाल पत्रकार महासङ्घ र सूचनाको हकको लागि राष्ट्रिय महासङ्घ भन्ने पनि छ, त्यो दुइटै संस्थाहरू मार्फत पनि हामीले कार्यक्रमहरू गरिरहेको पनि मैले यहाँ निवेदन गरेँ। अब राजनीतिक दलहरूले सूचनाको हक सम्बन्धी कानुन पालना गर्नलाई त अब हामीले आदेश पनि गऱ्यौँ हजुर राजनीतिक दलहरूलाई, तर कानुनको अवस्था सुध्रेको अवस्था चाहिँ छैन। अब यो सूचना मागकर्तालाई हामीले के मान्छौँ भने हजुर, यो अब जस्तै हजुरको समिति भयो, अब सरकारै भयो, जसको लागि पनि सूचना मागकर्ता भनेको चाहिँ यो अवैतनिक अनुगमनकर्ता हुन् क्या हजुर। हजुरहरूले नीति बनाउनुहुन्छ, अब कार्यान्वयन कसरी भइरहेको छ वडा वडामा भन्ने थाहा हुँदैन। त्यो चाहिँ त्यो सूचना मागकर्ताले त्यहाँ सूचना मागेर के भएको छ भने हजुरको उसमा ल्याइदिन्छ भनेपछि त्यो त ठ्याक्कै हाम्रो अनुगमनकर्ता भयो नि त हाम्रो लागि। त्यो भएको हुनाले त्यो चाहिँ राम्रो पाटो हो। तर सूचना मागकर्ताहरूको अहिले चाहिँ सुरक्षाको विषय एकदम चर्केर गइरहेको छ। सूचना मागकर्तालाई धम्क्याउने कामहरू यस्ताहरू भइरहेको हुनाले त्यो चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्छ कि भन्ने हामीलाई लाग्छ, कानुनमा छुटेको विषय। र सूचनादाताको संरक्षण सम्बन्धी नियमावली एउटा हामीले चाहिँ प्रस्ताव गरेर सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पठाएका छौँ, त्यसलाई त्यो आइदियो भने राम्रो। अब सुशासन कायम गर्नको लागि एउटा चाहिँ संसारभरि अहिले चलेको चाहिँ ट्रान्सपेरेन्सी बेनिफिसियल ओनरसिप भन्ने चाहिँ भन्छन् हजुर, जहाँ चाहिँ यो कम्पनीहरू खडा गरेर कम्पनी टु कम्पनीभित्र पनि थुप्रै कम्पनी खडा गरेर त्यो व्यक्तिको परिचय नै लुक्छ क्या त्यहाँभित्र। त्यो भएको हुनाले त्यो ओनरसिप चाहिँ पारदर्शी हुनुपर्छ कम्पनीहरूको भनेर संसारभरि अहिले युरोपियन युनियनले त त्यो कानुनै बनाइसकेको छ। त्यो त्यस्ता कुराहरू हामी कहाँ पनि बिस्तारै आयो भने त्यो पर्दा पछाडि बसेर चाहिँ गर्ने क्रियाकलापहरू अलिक घट्छ भन्ने कुरो चाहिँ हामीलाई लाग्छ। अब सार्वजनिक पद ग्रहण गर्नेहरूका लागि चाहिँ यो गोपनीयता शब्द चाहिँ शपथ ग्रहण चाहिँ नराखौँ भन्ने हाम्रो अनुरोध हो हजुर। यो शपथ ग्रहणमा गोपनीयताको शब्द चाहिँ नराख्ने हाम्रो प्रस्ताव हो हजुर यो। र यो सार्वजनिक निकायहरूले चाहिँ गर्ने चाहिँ अध्ययन अनुसन्धानका प्रतिवेदनहरू चाहिँ सार्वजनिक हुँदैनन्, त्यो सार्वजनिक हुँदाखेरि राम्रो हो भन्ने हाम्रो बुझाइ छ हजुर। म त अब कहिलेकाहीँ अब उदाहरण दिन पनि मन लाग्छ, यो हाम्रो सरकारले बनाएका अनुसन्धान अब अध्ययन प्रतिवेदनहरू समयमै सार्वजनिक भइदिएको भए सायद कतिपय घटनाहरू दुर्घटनाहरू हुने थिएन होला भन्ने लाग्छ मलाई। त्यो भएको हुनाले सार्वजनिक हुँदाखेरि त्यसले ल्याउने प्रभाव सकारात्मक र राम्रो हुन्छ भन्ने मेरो विश्वास छ र हामीले त्यही अनुरूप हामीले यसलाई लिएका छौँ। र सूचनाको हकलाई दिगो विकास लक्ष्यमा पनि राखिएको छ। यो सूचनाको हक यति महत्त्वपूर्ण हुँदै गयो कि त्यसलाई चाहिँ दिगो विकास लक्ष्यको एउटा भागको रूपमा पनि राखिएको छ। मैले अलिकति अर्कोमा जाउँ त, अलिकति यो बजेटको व्यवस्थाको बारेमा पनि अलिकति भन्न चाहन्छु हजुर। यो त परेन, यो अर्कोमा जाउँ त। यो हाम्रो चाहिँ यो कार्यक्रम खर्च एकदम घट्दै गएको छ, बजेट नबढ्ने, प्रशासनिक खर्च बढ्दै जाने, कार्यक्रम खर्च घट्दै जाँदाखेरि हामीले जुन किसिमबाट चाहिँ हामीले कार्यक्रम गरेर अलिकति सचेतना बढाउने काम हो त्यो चाहिँ गर्न नसकेको अवस्था चाहिँ आइरहेको छ। कार्यक्रममा विनियोजित बजेटको हेरौँ त, हो यो अगाडि, अझ अगाडि, अझ अगाडि, अझ अगाडि जाउँ त। यसमा विनियोजित भयो कार्यक्रममा भएको विनियोजनको बजेट चाहिँ यो क्रमशः घट्दै गएको छ अहिले। त्यसले गर्दाखेरि अलिकति कार्यक्रम गर्न असुविधा भएको मात्रै मैले यहाँ निवेदन गर्न मात्रै मन लागेको। यो समिति नै र हामीले चाहिँ नेपाल सरकारलाई सिफारिस पनि गरेका छौँ एउटा, त्यो वार्षिक प्रतिवेदन त्यही भएर छलफल भइदियोस् भन्ने हाम्रो अनुरोध पनि छ समितिमा। हामीले के सिफारिस गरेका छौँ भने हाम्रो बजेट राष्ट्रिय सूचना आयोगको बजेट चाहिँ सुरु चाहिँ यहीँबाट गरौँ भन्न खोजेको, यो समितिमा छलफल गरियोस् न हजुर। सुरुमा त्यहाँ अर्थ मन्त्रालयले बजेट बनाउनुभन्दा अगाडि हाम्रो राष्ट्रिय सूचना आयोगले प्रस्ताव गर्छ, अर्थ मन्त्रालयको प्रतिनिधि, योजना आयोगको प्रतिनिधि, सञ्चार मन्त्रालयको प्रतिनिधि राखौँ, यहीँ छलफल होस् र यो समितिले सिफारिस गरेको बजेट कमसेकम त्यहाँ सिलिङमा बसोस् न। त्यो भइदियो भने कमसेकम राष्ट्रिय सूचना आयोग र यो समिति र चाहिँ संसदीय नियन्त्रण र चाहिँ कमसेकम यो क्रियाकलापप्रतिको चाहिँ एउटा स्वामित्व चाहिँ यहाँबाट चाहिँ सुरु हुन्थ्यो कि भन्ने हाम्रो अनुरोध हो। त्यो चाहिँ हामीले सिफारिसहरूमा राखेको व्यवस्था मात्रै मैले अनुरोध गरेँ। त्यही भएर बजेट जसरी घट्दै गएको छ त्यसलाई त्यसरी चाहिँ लान पाए राम्रो हुन्थ्यो भन्ने हाम्रो अनुरोध हो। यो अदालतबाट प्रतिपादित कानुनी सिद्धान्तहरू हुन्। यी चाहिँ के भने सूचनाको हकको पक्षमा भएका निर्णयहरू हुन्। सर्वोच्च अदालतबाट, उच्च अदालतबाट पटक पटक चाहिँ सूचनाको हक सम्बन्धी को विपक्षमा भएका कुराहरूमा पक्षमा चाहिँ हुनुपर्छ है भनेर भएका सिद्धान्तहरू मात्रै मैले राखेको हजुर। अर्कोमा जाउँ। अब अलिकति चुनौतीको विषय मैले यहाँ अनुरोध गर्न चाहन्छु। अब सिद्धिनै लाग्यो मेरो प्रस्तुतिकरण। सूचना लुकाउने प्रवृत्तिमा अझै पनि कमी आएको छैन हजुर। सार्वजनिक निकायले किन दिनु पर्यो सूचना, माग्नेलाई यो किन चाहियो, नियतै खराब छ, ए सूचना मागेर कहाँ कहाँ लान्छ यसले भन्ने खालको चाहिँ धारणा सार्वजनिक निकायमा बस्नेहरूको चाहिँ घटाउन सकिएको छैन हजुर। अब यो त्यसपछि सूचना अद्यावधिक गरेर राखेको सूचना दिन सजिलो हुन्छ, अद्यावधिकै छैन। त्यो भएको हुनाले अभिलेख व्यवस्थापनमा सुधार हुनुपर्छ भन्ने चुनौतीको विषय रूपमा सार्वजनिक निकायहरूमा यो सूचना संरक्षण गर्ने यो चाहिँ त्यति कमी चाहिँ अझै पनि देखिन्छ। आयोग र सार्वजनिक निकायहरूमा सूचना प्रविधिको प्रयोग कमी भएको हुनाले चुनौती थपिएको छ। अब सूचना मागकर्तामा पनि कहिलेकाहीँ व्यावसायिकता चाहिँ अलिकति प्रोफेसनलिजम अलिक नभएको कारण पनि कहिलेकाहीँ चुनौती हुन्छ भन्ने लाग्छ। सबैभन्दा हामीले महसुस गरेको नागरिक तहसम्म हामी सूचना माग गर्नेलाई पुर्याउन सकिएको छैन। जबसम्म नागरिक सचेत भएर चाहिँ सूचना माग्ने हुँदैन तबसम्म यसको चाहिँ कार्यान्वयन अझ अझ र सरकारी यो शासन पद्धतिमा नागरिकहरू सहभागी हुने वातावरण बन्दैन भन्ने मात्रै मैले अनुरोध गर्न चाहेको। यो सूचनाको वर्गीकरण हुन सकेको छैन हजुर अहिलेसम्म। यो मुख्य सचिवको अध्यक्षतामा एउटा कमिटी छ वर्गीकरण गर्ने, त्यसले चाहिँ कुन सूचना कति वर्षसम्म गोप्य राख्ने र दिन मिल्ने भन्ने वर्गीकरण गर्ने व्यवस्था हो। 3 पटक प्रयास भयो, तिनै पटक कार्यान्वयन भएन हजुर। किन भएन भन्दाखेरि कारण चाहिँ म फेरि स्पष्ट भनिदिन्छु हजुर। किन भएन भन्दाखेरि त्यसले एकदम सीमित कुरालाई वर्गीकरण गर्न भनेको छ। हाम्रो वर्गीकरण समितिले के गर्यो भने भएभरका सूचना गोप्य राख्ने बनाइदियो, कानुनले भनेको भन्दा बढी। त्यो भएपछि त स्वाभाविक रूपमा त्यो मान्यता हुँदै पाउँदै पाउन सक्दैन त्यसले। त्यो भएको हुनाले कानुनले भनेको परिधिभित्र भित्र बसेर वर्गीकरण गर्ने हो भने त्यसले मान्यता पाउँछ, त्यो हुनसक्छ, त्यो हुन सकेको छैन। र सूचनाको हकलाई मूल प्रवाहीकरण गर्न सकिएको छैन भन्ने मैले निवेदन गरेँ। बजेट विनियोजनमा सूचनाको हकले अलिक प्राथमिकता नपाएको कि भन्ने हाम्रो अनुरोध हो। अब यो अलिकति छोटकरीमा म विश्वमा सूचनाको हकको बारेमा मैले यहाँ अलिकति राखिदिएको मात्रै हजुर। यो संयुक्त राष्ट्रसङ्घले सेप्टेम्बर 28लाई सूचनामा सर्वव्यापी पहुँच सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको रूपमा मान्छ हजुरहरूलाई। सूचनाको हकको महत्त्व यसरी बढ्दै गएको चाहिँ सन् 2019मा संयुक्त राष्ट्रसङ्घको महासभाले निर्णय गरेर सेप्टेम्बर 28लाई अन्तर्राष्ट्रिय दिवसको रूपमा मान्य गरेर निर्णय गरिसकेको छ। यो चाहिँ सुरु भएको चाहिँ 1766मा स्विडेनबाट सुरु भएको हजुर यो कानुन। अहिले 140 देशमा चाहिँ सूचनाको हक सम्बन्धी कानुन बनाएको छ। जबकि हामीले बनाउने बेलामा लगभग 30-40वटा राष्ट्रमा थियो भने अहिले 140भन्दा बढी देशमा बनिसकेको छ। दिगो विकास लक्ष्यमा राखिएको छ। भारतमा पहिलो 50 पृष्ठको सूचना निःशुल्क उपलब्ध गराइन्छ। श्रीलङ्कामा चाहिँ सूचना नदिने विरुद्ध 2 वर्षको जेल सजाय राख्ने व्यवस्था छ हजुर। र यो अर्को एउटा पाटो चाहिँ धेरै देशमा सूचनाको हक र चाहिँ गोपनीयता हेर्ने चाहिँ वैयक्तिक गोपनीयता हेर्ने चाहिँ एउटै निकायलाई दिने गरिएको छ। हामीले सिफारिसमा हामीले के राखेका छौँ भने वैयक्तिक गोपनीयता हेर्ने छुट्टै निकाय छैन क्या हजुर। हजुरको वैयक्तिक गोपनीयता भङ्ग भयो भने अहिले अदालत जानुपर्छ, त्यो भएको हुनाले बिचमा एउटा निकाय भयो भने सजिलो हुन्छ भन्ने हिसाबबाट राष्ट्रिय सूचना आयोगलाई दिनुपर्छ भन्ने हाम्रो अनुरोध मात्रै हो। अर्कोमा जाउँ। अब हामीले कसरी जान सकिएला त भन्ने बारेमा अलिकति मैले यहाँ सुझावको रूपमा हाम्रो आयोगको तर्फबाट राखेको छु हजुर। यो राजनीतिक र नीतिगत तहमा अझै पनि सूचनाको हकको बारेमा अझै छलफल चलाउनुपर्छ, हाम्रो चलाउनुपर्छ कि भन्ने हाम्रो विश्वास छ। यो महिला युवा पिछडिएका वर्गमा केन्द्रित भएर कामहरू गर्नुपर्छ भन्ने हाम्रो लागेको छ। यो विषय हामीले सुरु पनि गरिसकेका छौँ मधेस र लुम्बिनी प्रदेशमा, त्यसलाई अझ अरू ठाउँमा पनि लानुपर्छ भन्ने हाम्रो लागेको छ। प्रदेश र स्थानीय तहका सार्वजनिक निकायहरूमा अझै पनि सचेतना कम भएको हुनाले अभिवृद्धि गराउनतर्फ हामी लागिराखेका छौँ, त्यो लाग्नुपर्छ भन्ने हाम्रो विश्वास हो। र सूचना प्रविधिको प्रयोग चाहिँ सबैतिर बढाउनुपर्छ भन्ने हाम्रो बुझाइ छ। र यो जुन अनुगमन निर्देशिका सरकारले बनाएको छ, त्यो अनुगमन निर्देशिका बमोजिमको जुन संरचना बनाइएको छ त्यो संरचना नै प्रभावकारी नभएको हुनाले त्यो प्रभावकारी बनाउनुपर्छ भन्ने हाम्रो अबको पाटो चाहिँ त्यो पनि बनाउनुपर्छ भन्ने हो। यो सूचना अधिकारी भन्ने व्यक्तिलाई एकदम सीमित सुविधा दिएको कारण पनि यो चाहिँ काम कार्यान्वयन कम भएको हुनाले यसलाई अलिक प्रोत्साहित गर्नुपर्छ भन्ने हाम्रो चाहिँ विषय बुझाइ छ हजुर। र यो नागरिक सबैसँग सहकार्य गर्दै जाने, सूचना नदिने, लुकाउने तथा आदेश कार्यान्वयन नगर्ने कानुनी कारवाहीमा ल्याउनुपर्छ जुन आयोगको काम हो, त्यो हामीले बढाउँदै नै लान्छौँ पनि। र रणनीतिक कार्ययोजनाको कार्यान्वयनलाई प्रभावकारी बनाउने भन्ने हाम्रो चाहिँ लक्ष्य छँदैछ हजुर। अब मैले केही मुद्दाहरू चाहिँ यहाँ एकदम सम्मानित अब यो शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति छ, मैले अघि नै भने यो समिति र राष्ट्रिय सूचनाको हकको अन्तर सम्बन्ध र यसको महत्त्वको बारेमा यो विशेष अधिकार भएको समिति पनि हो भन्ने मैले मानेको छु। त्यो भएको हुनाले सूचनाको हकको पाटोमा चाहिँ यो समितिले अलि लिड रोल भइदियो भने हामीलाई राष्ट्रिय सूचना आयोगलाई अथवा सूचनाको आयोगलाई भन्दा पनि संविधानले र कानुनले व्यवस्था गरेको सूचनाको हक कार्यान्वयनमा अझै प्रभावकारिता बढ्थ्यो कि भन्ने हाम्रो बुझाइ हो हजुर। त्यो भएको हुनाले राष्ट्रिय सूचना आयोगले प्रत्येक वर्ष वार्षिक प्रतिवेदन सम्माननीय प्रधानमन्त्री मार्फत संसदमा बुझाउँछ। हामीले अहिले अस्ति मात्रै सामान्य प्रधानमन्त्रीलाई यो 80-81को वार्षिक प्रतिवेदन बुझायौँ, यो चाहिँ टेबल भइसकेको छैन र योभन्दा अगाडि 79-80को चाहिँ टेबल भइसकेको छ हजुर। संसदमा टेबल भएर मेरो विचारमा यहाँ आइसकेको हुनुपर्छ। त्यसमा छलफल भइदियो भने त्यो कमसेकम नेपाल सरकारका निकायहरूलाई पनि बोलाएर यहाँ समितिले छलफल गर्दाखेरि कमसेकम कार्यान्वयनको पाटोमा अझै प्रभावकारिता ल्याउन सकिन्छ भन्ने बुझाइ छ। र यो समितिले निर्देशन पनि दिन सक्ने भएको हुनाले निर्देशन पनि दिएर राष्ट्रिय सूचना आयोगलाई पनि र चाहिँ के भने यससँग आबद्ध संस्थाहरूलाई पनि अलिकति निर्देशन दिएर छलफल गरेर ल्याउन पाइयो भने प्रभावकारिता बढ्छ भन्ने हाम्रो विश्वास छ। र हामीले एउटा चाहिँ हामी आउन साथै हामीले सिफारिस पनि गरेका छौँ, सबैले चिठी पनि पठाएको छौँ। राष्ट्रिय सभा र प्रतिनिधि सभाका समितिहरूबाट नयाँ निर्माण हुने र संशोधन हुने कानुनमा गोपनीयता राख्ने खालको व्यवस्थाहरू अत्यन्त कम हुने व्यवस्था चाहिँ गरिदिनु पर्यो भनेर हामीले अनुरोधै गरेका छौँ सबै समितिहरूलाई। यो हजुरहरूको यो पुनर्गठन हुनुभन्दा अगाडि समितिलाई हामीले लिखित रूपमा अनुरोध गरेका छौँ, कमसेकम गोप्य राख्ने कतै व्यवस्था आएको छ भने यो किन गोप्य भन्ने सोधिदिनु पऱ्यो क्या हजुरहरूले। किन गोप्य राख्नुपर्ने कारण के हो भन्ने कुरो बुझेर मात्रै गोप्य राख्ने व्यवस्था गरिदिनु पऱ्यो भन्ने हाम्रो अनुरोध हो। अनि सार्वजनिक पद ग्रहण गर्दा लिइने यो सब गोपनीयता शब्द हटाइदिनु पऱ्यो भने यो के भने नेपालको संविधान र कानुन पालना गर्छु भनेर शपथ लिइसकेपछि फेरि गोपनीयता शपथ लिइराख्नु किन पऱ्यो भन्ने हाम्रो कुरा। यो कर्मचारी र पदाधिकारीलाई गाह्रो भयो क्या हजुर। अब गोपनीयताको शपथ ल्याएछ, फेरि सूचना जे जे सबै मागिदिएछ, अब दिने कि नदिने भनेर कन्फ्युजन भयो त्यहाँ। त्यो भएको हुनाले यो आवश्यकै छैन। अहिलेको पारदर्शी जमानामा गोपनीयता शब्द राखेर शपथ लिइराख्नुपर्ने आवश्यकतै छैन भन्ने हाम्रो बुझाइ हो। नेपालको संविधान र कानुनको पालना गर्छु भनेपछि त गोप्य राख्नुपर्ने राख्नु पाइहालिन्छ।
किन गोप्य शब्द चाहियो भन्ने हाम्रो अनुरोध हो। त्यो तर्फ चाहिँ कमसेकम यो समितिबाट चाहिँ पहल होस् भन्ने हाम्रो अनुरोध हो। र कमसेकम सार्वजनिक निकायहरूलाई अब सङ्घीय प्रदेश सरकार छ, स्थानीय तहका सरकारहरूलाई कमसेकम यो समितिले प्राथमिकता सूचनाको हक कानुनलाई प्राथमिकता राख्न चाहिँ पहल भइदियोस् भन्ने हो। अनि त्यस्तै गरेर सूचनाको हकको प्रयोगमा चाहिँ अब प्रयोगमै चाहिँ पहल होस् भन्ने हाम्रो अनुरोध छ। जस्तो अब यस मान्य सांसदज्यूहरू हुनुहुन्छ, हजुरका नागरिकहरू छन्, हजुरहरूले मतदाताहरू छन्, हजुरहरूसँग आबद्ध भएका त्यत्रजना नागरिक छन्। कतै केही पाइए, सूचना पाइएन, जानकारी पाइएन भने त सूचनाको हक प्रयोग गर्न भनिदिनु पऱ्यो हजुरहरूले। यहाँ कतिपय सांसदज्यूहरू, कतिपय वडाध्यक्षज्यूहरू, कतिपय हाम्रो चाहिँ उपाध्यक्षहरू हामी कहाँ आउनुहुन्छ क्या, अध्यक्षले सूचना दिएन, नगरपालिकाले नै दिएन, मन्त्रालयले दिएन भनेर हामी कहाँ आउनुहुन्छ। बाबा दिएन भने त सूचनाको हक प्रयोग गर्न पनि सक्नु पऱ्यो नि त। दिएपछि दिएन भने त सूचना आयोगले पुनरावेदन नदिनलाई कारवाही गरिहाल्छ नि, गरिरहेकै छौँ हामीले कारवाही। र कुनै पनि सूचना माग्न पाइन्छ नागरिकले, सबै सूचना माग्न पाइन्छ। त्यति सूचना माग्नलाई किन पछाडि पर्ने बेकारमा? संविधानले कानुनले दिएको अधिकार प्रयोग गर्न नागरिकहरूलाई हजुरहरूले कमसेकम आफ्नो मतदातालाई, आफ्नो नागरिकलाई मागेन सूचना भनेर हजुरहरूलाई मेटेरियल चाहिन्छ भने, सहयोगी पुस्तिका चाहिन्छ भने हामी उपलब्ध गराउन।